हेलो नमस्ते अनि स्वागत छ मेरो आजको अर्को नयाँ रियाक्सन भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईहरुलाई चुनाव लागेको त थाहा छँदैछ हैन, अनि त्यस पछाडि चुनाव प्रचारको लागि भोट माग्न घर जाँदाखेरि भोटरहरूले जो भोट हाल्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूको फन्नी मोमेन्टलाई रियाक्ट गरेको छु। ढिला नगरिकन सुरु गरौँ, let's go.
अब म त शेरबहादुर पार्टी परी।
शेरबहादुर पार्टी
अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
को त?
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर।
कङ्ग्रेसकै शेरबहादुर भन्ने के का
नमस्ते। सुखले भन विकास चलाइहाल्यो, सूर्यले भन विकास चलाइहाल्यो, अब रह्यो घन्टी।
चलाइहाल्यो। बिचरा मान्छेहरू नि एकदम फ्रस्ट्रेट छन् कि होइन, कहिल्यै केही हुँदैन, एउटै कामको लागि कतिचोटि धाउनुपर्छ, कतिको कति नेताको खुट्टा ढोग्नुपर्छ, कति गर्नुपर्छ है, गाह्रो छ। त्यही भएर सोचेर भोट हाल्नुपर्छ यार। यसपालि त दुःख पाइयो हामी युवाहरूले पनि, साह्रै साह्रै समस्या पऱ्यो यार।
तामा तुलसी छोरा कसम खुवाउँछन् रे यहाँ।
त्यस्ता कसम उ त्यो फलाम किन जानु भएन नि, विश्वकर्माको कसम भन्छ, 150 रुपियाँ नाफा खान्छ।
अरे दाजु यार, नाफा त खानु पऱ्यो त, नाफा खानु परेन, नाफा नखाइकन कसले काम गर्छ यार। तर तिनीहरूले कसम चाहिँ खानु नपर्ने थियो है।
अहिले त चुनाव लागिरहेको छ, नेताहरूले भोट माग्दै आउँछन्, हात जोड्दै आउँछन्। अब पहिलाको चुनाव
तेरो हात भनेर लोपाइदिन्छु।
नमस्ते के का नमस्ते हो
किन छोड्नुभयो त? त्यस्तो जनयुद्ध लडेर आएको पार्टी 10 वर्ष।
अनि
माओवादी नै प्रचण्डजीले चाहिँ हेर्ने, माओवादी खाएर हक दिनुभयो अनि कहाँ माओवादी।
तर यार लास्टै यार यस्ता हुन्छ नि, माथि बस्ने स्तरका नेताहरू यस्तो हुन्छन् कि हामी तल बस्ने कार्यकर्ताहरू झगडा गर्ने मात्र हो। उनीहरूलाई मन लाग्दा जनयुद्ध गरे, मान्छे मरे होइन, त्यसको मूल्य पनि भएन, केही पनि भएन। अहिले त्यो त्यागेर अब माओवादै त्यागेर के भयो, नेपाल कम्युनिस्ट पार्टी। त्यस्तो हुन्छ। त्यो मान्छे मरेको भ्यालु पनि भएन, योद्धाहरूको भ्यालु पनि भएन, जेका लागि लडेका थिए त्यो पनि पुरा भएन।
आए पनि हामीलाई ठिकै छ। देश चाहिँ आए पनि उयो, बालेन आए पनि उयो, केपी ओली चाहिँ नआओस्।
केपी ओलीलाई चाहिँ बन्दुक हानेर पठाइदिनुपर्छ।
बन्दुक सन्दुक त हान्नुहुन्छ, जे भोट दिनुहुन्न कि भोटबाट परिणाम देखाउनुपर्छ।
अरू बेला भेटिँदैन, आउन थाल्यो भकाभक नेताहरू।
अब कुर्सी भोट दिएर जितेर गएपछि हामीले हेर्दै हेर्दैन, अहिले चाहिँ हेर्छौँ हामी।
पहिला केही गरेन, आएन भेट्न, भोट दिइसकेपछि।
ए हामीलाई त चाक फर्काए गए सिद्धो।
तर यो चुनाव जितेर गए पछाडि पनि नआए पनि के गाउँमा भएका समस्याहरू नै समाधान हुनु पर्यो, काम गर्नु पर्यो। भेट्न आउन् नआउन् त्यो तिनीहरूको कुरा भयो होइन। हामीले चाहिएको गाउँमा भएका कामहरू कानुन संशोधनदेखि लिएर होइन के के बनाउनु पर्ने छ, नियमहरू चाहिँ बनाउनु पर्यो, त्यो चाहिँ हुनु पर्यो। भेट्न नआए नि हुन्छ बरु।
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु।
नेपाली काङ्ग्रेसको सूर्यमा?
म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ। तर होइन, भोट हाल्छु, लतपताइदिन्छु। रद्द। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ।
पनौती काका रहेछन् नि, जसले मत हाल्यो त्यो हार्दो रहेछ। त्यही भएर बालेनलाई नहालेर केपीलाई हाल्छु, त्यो पनि लतपताइदिन्छु अरे। मैले चाहिँ के सोचिरहेको थिएँ भने एक भोट भए पनि त यार रासोपाले बढ्छ नि त, किन के बालेनले जितोस् भनेर अनि केपीलाई भोट किन हाल्ने होइन भनेको खास कुरो चाहिँ के रहेछ भने म पनौती छु भन्न खोजेको रहेछ अङ्कलले, मैले जसलाई भोट हालेँ त्यो हार्छ, त्यही भएर चाहिँ आइडिया त भन्नुपर्छ। झापाली हेरी सक्छ कसैले।
नेता बन्छ बन्छ उनीहरूको भोलि भरे चाहिँ हामीलाई चाकले पनि हेर्दैन।
चाकले
आइज बालेन, त पनि र्यापे होस्, म पनि ट्यापे हो।
ट्यापे। त्यो भिडियो मैले पहिला पनि रियाक्सन गरेको थिएँ, त पनि र्यापे होस् म पनि ट्यापे होस्।
हाम्रो जान, हाम्रो जान, अर्का
रन्डीको।
हाम्रो सान हाम्रो जान हर्क साम्पाङ रन्डीको पान भन्ला जस्तो।
भोट हालेर हल्लाएर मात्रै हिँड्ने राजनीति भन्ने कि आज तरकारी के खाने भनेर भन्दा त्यो पनि त राजनीति हो नि। कि पेट नीति भनिदिनु पर्यो कि
सबै थोक राजनीतिकै हिस्सा।
राजनीतिमा आउँछ सबै कुरो। दिशा बस्न पनि राजनीति नै हुन्छ।
ऐसा कुछ ज्यादा नहीं हो गया ये? मतलब
कुछ भी।
तपाईँले बोलेको मात्रै ठिक हो, अनि के त नि? हो हो हो, यही हुन्छ नि। आफूले बोलेको मात्रै राम्रो हो, अरूले बोलेको नराम्रो भन्नु अहिले राजनीति भयो नि।
होइन फेरि
अहिले नै राजनीति भयो। उहाँले विरोध गरिहाल्नुभयो।
मैले विरोध अलिक राम्रोसित बोल्ने नि, के भन्नुपर्छ, के के भन्नुपर्छ त्यही भन्ने नि त। अनि डरे जाँदैन राजनीति हुन्छ भने
किन हुँदैन? ल त्यसो जान पाइन्छ, त्यहाँ लुगा फुकाल्नु पर्ला।
लुगा फुकाल्नु त राजनीति होइन यार, यो त धेरै भयो।
कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
गगन थापाको तारिफ गरे हो कि बेइज्जत गरे हो, कन्फ्युजनमा हुनुहुन्छ हाम्रो काङ्ग्रेस सभापतिज्यू।
सरकार अहिले बालेन।
बालेन भन्छ पुराना पार्टीलाई नदिने?
बालेन। केपी ओली चोर हो।
केपी
चोर हो।
चोर हो। यिनीहरूले कम दुःख दिएका छन् हामीलाई।
रवि लामिछाने त देखाइसक्यो, सहकारी ठगिर्यो भनेर चाहिँ त्यत्रो परिसकेको छ। कसले गर्छ, के टुङ्गो छ र?
केस पर्या हो, अब फैसला भएको छैन हो।
परिवार निकाल्ने हो कि?
लामा हिसाब गरौँ न त, रवि लामिछानेको त फैसला भएको छैन होइन? तपाईँ झोला तपाईँ जुनसुकै पार्टीमा समर्थन गर्नुहुन्छ होला या कसलाई भोट हाल्नुभयो पहिला, तिनीहरूको तुलनामा अहिलेका नयाँसँग तुलना गरौँ। तिनीहरू कति वर्षदेखि राज्य सत्तामा बसे अनि नयाँ कहिलेदेखि आएर राज्य सत्तामा बसे र तिनीहरूले कति लुटे यिनीहरूले कति लुटे, हिसाब किताब गरौँ, त्यस पछाडि अगाडि बढाउँला होइन? पाइयो नि त त्यो त। माया हो। जेन्जी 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 के हो? च्यात्न पाहाडले च्यात्न खोजे है चाहिँ पाहाडले पुगेन यार।
एउटा चुरोको ठुटो पाउँदैन, म त चुरो खान्छु बङ बङ हेर्नु।
ल चुरो किन चाहियो? विकास गर्नु परेन। बालेन पनि पर्छ। यस्तो क्या बाबु?
बाबु यस्तो क्या हँसिलो हुनुपर्छ।
पर्छ क्या पर्छ।
अझसम्म त्यसका दाँत कस्ता खानु
होइन, अब त देख्नु भयो होला आमा, अब त देख्नु भयो।
भोट केमा हाल्ने त?
म जेन्जी हो।
म जेन्जी हो।
सब जेन्जी छन् अहिले त, सब जेन्जी।
तपाईँको अधिकार, तर सदुपयोग गर्नुहोस्, असल नोकर बनाउनुहोस्, तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस्।
हजुर, हुन्छ, ल ल हुन्छ। भोट चाहिँ हामी चाहिँ तर माटैमा हाल्ने हो।
उहाँहरू चाहिँ माटो पार्टी हुन्छ। ठिक हो, ठिक।
नबुझेको कुरो चाहिँ भनिदिने हो, कसैले गोली हान्छ भने नहानोस्, म चाहिँ भनिदिन्छु। पुराना छोत्रालाई होट्याउनु पर्छ।
होइन, मतदान त आफ्नो अधिकारको कुरा हो नि, डराउनु किन पर्यो? खुलम खुल्ला खुलेर हाल्न पाइन्छ भोट, जुन पार्टीलाई हाल्छु भन्यो त्यो पार्टीलाई हाल्न पाइन्छ, डराउनु किन? यसले यस्तो भन्ला कि उस्तो गर्ला भनेर होइन, त्यो त आफ्नो मतदान अधिकारको कुरा हो नि, ढुक्क भएर खुलेर हाल्दा हुन्छ।
भोट केमा भन्छन्?
खोइ केमा केमा यस्तो ल्याङ्ग्रे मान्छेले के भोट हाल्ने?
ल्याङ्ग्रे मान्छेले भोट के हाल्ने?
ल्याङ्ग्रे भने भोट हाल्न त पाइन्छ बा।
तर कोही कुलमानतिर जान्छौँ भन्छन्, कोही घन्टी बजाउँछौँ भन्दैछन्।
घन्टी बल्ला मन्दिरमा?
मन्दिर
नै उसमा मतपेटिकामा
कहाँ त? होइन, मन्दिरमा बज्छ घन्टी त।
मेरो खराब बानी छ मेरो।
तपाईँ चाहिँ कुन पार्टीको हो भनेर सोध्नु पर्ने कि बालाई के भन्नुहुन्थ्यो बाले?
भोट कसलाई बुवा? नमस्ते।
हाम्रो त स्वतन्त्र हौँ, उहिलेदेखि कसलाई दिनु त?
स्वतन्त्र भन्नाले चाहिँ केलाई जान्छ त?
पार्टी स्वतन्त्र कि व्यक्ति स्वतन्त्र?
स्वतन्त्र पार्टी भन्नुभएको व्यक्ति स्वतन्त्र हामी जेमा पनि हाल्छौँ भन्नुभएको।
होइन, पार्टी स्वतन्त्र।
ए
स्वतन्त्र पार्टी? स्वतन्त्र पार्टी भन्नाले राष्ट्रिय स्वतन्त्र रासोपा?
होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी।
घन्टी चाहिँ हो? किन घन्टीमा हाल्ने?
अब हामीलाई त्यही चाहिएको छ, हामी बिहान बेलुकै बजाउँछौँ।
अनि
बोलाउँदा नि नबोली हिँड्ने, रवि दाइको मान्छेलाई नचिनी, घन्टी टिनी निनी।
केपीको पैसा खाने, यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई।
केपीको पैसा खाने, खाने, घन्टीलाई दिने। ए मजा आएन भिडियो।
उहाँको ठाउँमा सरोकार भएन, तर पनि मलाई त्यो रविले चाहिँ अत्याचारै हो कि
भएन भएन।
रविले अत्याचार हो हो।
अत्याचारै हो त्यो चाहिँ। मैले कहिले कहिले मासले राणीको छोरो पनि भन्ने छ।
केपीलाई
कसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
आमालाई 1 लाख दिन चाहियो रे।
पहिला पनि दिएको केपी बालाई होइन, धेरै धेरै हेऱ्यौँ हामीले, विकास धेरै देख्यौँ केपी बाको, त्यही भएर अगाएर अनि उतातिर लाग्यो।
विकास धेरै भयो, अब थामी नसक्नु भयो।
फ्रीमा बाल्न पायो, रेलमा कुदेर हामी उता जान्छौँ होइन।
माइत दिदीले अझ यस्तो भन्नुपर्ने कि रेलमा कुदेर हामी माइत जाने आउने गरेका छौँ, काठमाडौँ जाँदाखेरि हामी रेल ट्रेनमा जाने आउने गरेका छौँ, तराईतिर त पुरै अब तपाईँको पूर्व पश्चिम त लगभग हामी एक दिनमै घुमेर फर्किन्छौँ टाइपको भन्नुपर्ने के। फास्ट ट्र्याकबाट जान्छ म। विकास धेरै भएर अनि दिक्क लागेर कति विकास हेर्नु भनेर पार्टी परिवर्तन गर्न लाग्यो अरे कि दिदीहरूले।
समय एकदम फुर्सद हुन्छ, म त डुल्ने हो, घरिघरि यो डाँडा डाँडा कम्ती धेरैचोटि आउँछु र कति धेरै आएको धेरै खान दिनु पर्यो भन्नु नरिसाउनु।
त्यही त होइन, अहिले आएन भने महावीर त फेरि पुग्नुहुन्छ।
देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो, कुन पार्टीहरूले गरे भन्नु त?
भाइले अरू एमाले भन्दै आमालाई त डर लागेको थियो क्या हो। ए फेरि बत्री बङ्गेजी गीत हाल्दैछ।
मिठू हो। चुनावका गफ गर्दै हिँडिरहेका छौँ। चुनाव कतिको लागेको छ? चुनावको विषयमा कतिको कुरा गर्न आउँछन् यतातिर?
अहिलेसम्म त्यस्तो छैन। आफ्नो त बाबु हेर्नु सबै फेरि सञ्चालक सुन्दैन भन्नु।
भोट कसलाई त नि?
डराउनु पर्दैन।
तपाईँहरूले भन्नु न, मलाई त के थाहा, म यहाँको हुँदैन।
हामी त घन्टीलाई दिने भने।
ए
किन हौ? कहाँ घन्टी कहाँको कहाँको एमालेलाई दिनुपर्छ नि, ओलीबालाई दिनुपर्छ नि।
ए ओलीबा त अब घरमै बसी बसी वृद्ध भत्ता खान्छन्।
आफैले दिएको वृद्ध भत्ता आफैले खाने।
अब 5 वर्ष बाँच्दैनन्।
5 वर्ष बाँच्दैनन् रे बुढो भयो भनेको। केपी बाले अब आफूले दिएको वृद्ध भत्ता आफै खाँदै बस्दै गर्ने घरमा।
अब काङ्ग्रेस पनि अगाइ, एमाले नि अगाइ, सबै अगाइ।
अगाइ, अगाइ।
अब त्यो घन्टामा चाहिँ नि मलाई चाहिँ नि कस्तो गर्छ अब इच्छा लागिरहेछ।
मन लाग्छ।
नयाँ मान्छे, त्यो पुरानो मान्छेले मात्र कति खुवाउनु भने पनि त चाहियो नि।
नयाँले खाउनु
सोलुखुम्बु मध्येमा के छ भने नि व्यवसायी छ, व्यवसाय त्यति पहिले जस्तो व्यापार छैन।
व्यापार त कहीँ पनि छैन।
व्यापार घट्यो। के कारणले?
अब के गर्ने, मान्छे छैन, सबै गाउँ गाउँमा गाडी रोड निस्क्यो, गाउँको मान्छे आउँदैन।
गाउँ त एकदम खाली नै भयो।
विकास हुँदा गाउँमा बाटो पुग्दा कोही कोहीलाई चाहिँ घाटा पनि हुँदो रहेछ है।
गाँजा हुन्छ नि हजुर।
तर यो चाहिँ एकदमै धेरै भइरहेछ कि गाउँतिरबाट बजार झर्छन्, बजारबाट विदेश जान्छन्, उतै पलायन हुन्छन्, उतै बस्छन् है। अवस्था नाजुक छ कि यस्तो अवस्थामा पुग्यो क्या। अब यहाँ तपाईँ हामी साथी खोजेर हिँडौँ भन्यो भने साथी पाइँदैन क्या। अनि यहाँ भएका अलिअलि युवाहरूलाई रोजगार छैन, समस्या छ यार।
र अनि आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस्। हामी फेरि अर्को नयाँ रियाक्सन भिडियोसहित उपस्थित हुन्छौँ। अहिलेको लागि बाई गाइज, टेक केयर।